प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्दैछ, यो प्रश्न अहिले आम रूपमा उठिरहेको छ। विशेष गरी प्रतिपक्ष दलहरूका नेताहरूले विभिन्न अवसरमा दिने अभिव्यक्तिलाई हेर्दा सबैले सरकार ढल्न सक्ने अनुमान गर्छन्। अहिले सरकार निर्माण भएको आधा वर्ष पुरा भएको छ। गत असारमा नेपाली कांग्रेस र नेकपा एमाले मिलेर ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। त्यस बेलादेखि नै सरकार ढल्ने चर्चा सुरु भएको हो। तर यसबारे सरकारको नेतृत्व गरिरहेका दलहरू भने बोलेका छैनन्। यद्यपि दुवै दलका नेताहरूमा भने सरकारसँग प्रशस्त असन्तुष्टि छ। यस्तो चर्चा भइरहेका बेला नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ खुलासा गरेका छन्, जसले हाल सत्ता गठबन्धनमा कुनै समस्या नभएको उजागर गर्छ। थापाले वर्तमान गठबन्धन सरकार कम्तीमा 3 वर्ष टिक्ने दावी गरेका छन्। शुक्रबार सम्पन्न एक कार्यक्रमलाई सम्बोधन गर्दै थापाले कांग्रेस र एमाले मिलेर बनेको यस सरकारले जनताको अपेक्षा अनुसार उल्लेखनीय काम गर्नुपर्नेमा जोड दिए। उनको भनाइ अनुसार सरकारको स्थायित्व र प्रभावकारी काम कारबाहीले मात्रै आर्थिक विकास र समृद्धि हासिल गर्न सकिन्छ। नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकारको स्थायित्व र कार्यक्षमतामाथि पनि प्रश्न उठाउँदै नेता थापाले विगतका सरकारका अनुभव उल्लेख गरेका छन्। उनले कांग्रेस र एमाले अलग अलग नेतृत्वमा 9 महिनादेखि 3 वर्षसम्म सत्ता सञ्चालन गर्दा उल्लेखनीय उपलब्धि हासिल गर्न नसकेको बताएका छन्। गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारी नेतृत्वको सरकारलाई उदाहरण दिँदै उनले यसपटकको गठबन्धन सरकारले कम्तीमा 3 वर्ष अवधि पाउँदै गर्दा जनतालाई प्रत्यक्ष लाभ पुर्याउनु पर्नेमा जोड दिए। 3 वर्षको अवधि छोटो नभएकाले यसलाई प्रभावकारी रूपमा उपयोग गरी जनअपेक्षा पूरा गर्नुपर्ने थापाको भनाइ छ।
यो पटक कांग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने यो सरकार। त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ। पहिला पनि पाएको थियो, 48 सालमा संविधान पायो, 70मा संविधान पायो, 56मा चुनाव पायो माओवादीको त्यस्तो त्यो बेलाको चाहिँ हाम्रो अप्ठ्यारो भएको अवस्थाको बेलामा। अहिले के पाउने हो त? अहिले अरू के पनि पाउनु पर्दैन, अरू बाँकी रहेको कुरा हामी सम्हाल्छौँ। अहिले सबैभन्दा बिग्रेको भनेको हाम्रो इकोनोमी हो। त्यसैले इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ।
नेपाली कांग्रेसका नेता थापाले दुई दलबीचको गठबन्धन सरकारको निरन्तरता अर्थतन्त्रको सुधारमा निर्भर रहेको बताएका छन्। उनले हालको आर्थिक मन्दीलाई चिन्ताजनक भन्दै यसको ठोस सुधार बिना गठबन्धन सरकारको औचित्य नरहने धारणा व्यक्त गरे। थापाले वर्तमान सरकारले अर्थतन्त्र सुधारका लागि दिनरात काम गरिरहेको दावी गर्दै निजी क्षेत्रलाई सहयोग पुर्याउने र नीतिगत सुधार गर्ने प्रतिबद्धता जनाए। उनले अर्थतन्त्रको अवस्था जटिल भए पनि वर्तमान सरकारले यसलाई सुधार गर्न सक्ने विश्वास व्यक्त गरे। सुधारका लागि केही समय लाग्ने भए पनि सरकारले यसलाई सम्हाल्ने उनको भनाइ थियो। थापाको यो अभिव्यक्ति अनुसार सरकार तत्काल ढल्ने सम्भावना देखिन्न।